सर नमस्कार।
नमस्कार।
धुलाबारी विद्युत वितरण केन्द्रमासँग अहिले कुरा हुँदैछ।
हजुर,
हावा चलेको छ,
यहाँ हावा अहिले चलेको छैन, यता चाहिँ तल होला।
पानी परेको छ, पानी परेको छ, हुन्डरीहरू आउने त्यस्तो के सम्भावना छ?
हजुर, छैन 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 छैन। यो सम्भावना अहिले माखा मिटिङको चाहिँ गरिरहेको छ, बिजुली चम्किरहेको।
होइन, त्यस्तो केही के भयो, ट्रान्समिटर कहीँ पड्केको छ,
ट्रान्सफरबाट त खासै पड्केको चाहिँ छैन।
लोड बढी भएर अनि त्यस्तो बिजुली काट्नुपर्ने बाध्य कहीँ परेको छ?
अहिले बुधबारेको चाहिँ लाइन अडिएको छैन सर। त्यो अब मैले त्यही जानकारी चाहिँ अब गराउनु पर्ने हो तपाईँको।
होइन, सुन्नु न, मैले भनेको ट्रान्समिटर कहीँ पड्केको छ?
छैन छैन, बुधबारे कहीँ पनि छैन त्यस्ता ट्रान्सफर पड्केको पनि अहिले।
बुधबारे बोल्दैछु म।
हजुर,
बुधबारेको फिडरमा लाइन आउने पनि धुलाबारी वितरण केन्द्रबाटै हो होइन? लाइन काट्ने तपाईँहरूको हातमा, सुन्नु न सर, होइन, धुलाबारी वितरण केन्द्रबाटै तपाईँको लाइन काटिन्छ।
यो राजधानी सबस्टेसनबाटै हो, राजधानी सबस्टेसनबाटै हो। हजुर,
यहाँ बिजुली अफिसमा मैले बुधबारेमा कल गरेर मैले केही फाइदा हुने थिएन, तर पनि मैले बुधबारे वितरण केन्द्रमा मैले कल गरेँ, उहाँहरूले त्यो टेलिफोनमा लागेको ज्याक हुन्छ नि पछाडिपट्टिको, त्यो ज्याक निकालेर राख्नुभएको रहेछ।
होइन, यहाँ सुन्नु न।
त्यो सायद अब डिस्टर्ब गर्छन् जनताहरूले, डिस्टर्ब गर्छन् भनेर निकालेर राख्नुभएको रहेछ। मैले तपाईँलाई एउटा कुरा के सोध्न चाहेको भने, यतिखेर पानी आइरहेको छ, कति बजेको छ समय तपाईँले हेर्नुभएको छ? 8:35 गएको छ।
होइन, यता छैन र बुधबारे आयो होला पानी, बुधबारे ऊ पाहाड साइड पर्छ कि।
बुधबारे बिजुली अफिसको छेउमा मेरो घर हो, बुधबारे बिजुली अफिसको छेउमा मेरो घर हो सर, सुन्नु है कुरा।
हजुर,
न पानी आएको छ,
ए पानी त आएको छैन।
न एकचोटि आकाश मिलिक गरेको छ, न अलिकति नै हावै चलेको छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न है।
होइन, बुधबारे एरियामा अब किन अब होइन अरू क्षेत्रको थाहा छैन, किनभने अब किन थाहा छैन भन्दाखेरि नभए धुलाबारी वितरण केन्द्र भनेर मलाई हाल्नुहुन्छ है ट्याग गरेर फेसबुकमा, त्यतिखेर जानकारी गराइन्छ कि यो समयदेखि यो समयसम्म चाहिँ विद्युत अवरुद्ध हुनेछ है भनेर जानकारी गराइन्छ।
हजुर, भन्नुहोस्। हजुर,
त्यसमा हामी एकदम ओके छौँ, त्यसमा केही छैन गुनासो।
हजुर,
तर यो अवस्थामा राति सुत्ने बेला हुँदैछ, कसैको खाना पकाउने बेला हुँदैछ, कसैले खाना खाने बेला हुँदैछ, बिना सूचना यो लाइन काटिनु चाहिँ किन?
हजुर, हजुर।
होइन, यो अवस्थामा अब ल हावा चलेको भए, पानी परेको भए, हुन्डरी आएको भए, पोल लडेको भए, ट्रान्समिटर जलेको भए एउटा कुरा हुन्थ्यो।
अब लाइन काटिन भनेको यो यहाँ सुन्नु न,
यो मध्येको तपाईँले कुनै पनि एउटै रिजन केही पनि छैन भनेर तपाईँले भन्दै हुनुहुन्छ अहिले।
यहाँ सुन्नु न, यहाँ सुन्नु न है। एउटा हाम्रो के भयो भने धाइजन बुधबारे अहिले लाइन अडिएन, बिचमा कहीँ सुपारी लागेर त्यो हटाउँदैछौँ भन्ने जानकारी चाहिँ आएको छ बुधबारेबाट, होइन?
होइन, अब अडिएनको अवस्था पनि जहाँसम्म मैले बुझेको छु, अब यो रातिको अवस्थामा तपाईँको सबै फ्याक्ट्रीहरू सबै बन्द छ।
यो यहाँ सुन्नु न, त्यसलाई 11,000को तारमा भेट्यो भने, यहाँ सुन्नु न, लाइन कहीँ पड्किनु पर्दैन, 11,000को तारमा सुपारी लाग्यो भने पनि लाइन अडिँदैन नि त, त्यसले गर्दा हो नि त।
होइन, 11,000को उयसमा लाग्यो भन्दाखेरि पनि होइन, एउटा अब हामी त एउटा सामान्य पब्लिक त हो, हामी सेवाग्राही हो कि होइन तपाईँहरूको?
हो, पब्लिक हो तपाईँहरूले त्यसरी अथवा माथिको तिन तार भएको लाइन चाहिँ तारमा सुपारी लागेपछि त्यो जाँदैन, लाइन जाँदा पास हुँदैन, त्यसले गर्दा त्यो हटाउँदै हुन्छ, त्यो हटाइसकेपछि चालु हुन्छ भन्ने कुरा छ।
हामी
अहिले भर्खर त म सबस्टेसन बुझेँ।
होइन, तर यो के भयो भने अहिलेभन्दा अगाडि लगभग भनौँ न आधी घन्टाभित्रमा 5 चोटि चाहिँ आउँदै जाँदै पिलिकै आउने पिलिकै जाने भइरहेको छ।
हो, त्यही भएर चाहिँ लाइन अडिएन, त्यहाँ के भइरहेको छ, त्यो सुपारी हटाउँदैछौँ, अहिले लाइन नदिनु भनेर चाहिँ उहाँ जानकारी भन्नुभएछ, त्यसले गर्दाखेरि अहिले त्यो हटाइसकेर लाइन माग्दै हुनुहुन्छ।
यो तपाईँ पनि अहिले यतिखेर त अफिसमै हुनुहुन्छ नि त होइन?
हजुर, अफिसमै छौँ हामी पनि, यतिखेर अफिसमै छौँ।
अफिसमा चाहिँ के इन्भर्टर जोडेको हुन्छ तपाईँहरूको?
अहिले हाम्रो पनि यता हाम्रो पनि अहिले भर्खर त लाइन बिग्रेर यता हामी पनि त्यस्तै छौँ हामी पनि।
होइन, तपाईँहरूको अफिसभित्र चाहिँ इन्भर्टर हुन्छ? होइन, सुन, मैले एउटा क्वेसन गरेँ तपाईँलाई, तपाईँहरूको अफिसभित्र इन्भर्टर हुन्छ?
हजुर, इन्भर्टर त कहाँ हुन्छ र? इन्भर्टर भनेको अफिसभित्रको त अब इन्भर्टर त हुन्छ, लाइन अब गएको बेला त्यो इन्भर्टरबाट काम पनि चलाउनु पर्ने हुन्छ।
कति घन्टाको इन्भर्टरले कति घन्टाको ब्याकअप दिन्छ त्यो अफिसभित्र?
लाइन धेरै अब त्यो लाइन गएको बेला अब कति लाग्छ के लाग्छ त्यो अब त्यो मलाई पनि त्यति ज्ञान हुँदैन। त्यो इन्भर्टर अब राखेको छ, लाइन अब खाना आएको बापतमा हामीले अब फ्याक्स गर्नुपर्छ, के केहरू सामानहरू यहाँको
भनेपछि तपाईँहरूको अफिसभित्र इन्भर्टर छ, तपाईँहरूलाई कतिखेर लाइन आउँछ कतिखेर जान्छ भन्ने चाहिँ त्यहाँनिर उयो हुँदैन।
त्यसले गर्दाखेरि लाइन त्यही भएर त लाइन बिग्रिन्छ, त्यो बिग्रेको कारणले गर्दा हो।
तपाईँहरूको अफिसमा अहिले सुन्नु न सर, सुन्नु न, तपाईँहरूको अफिसमा एसी जोडिएको छ कि छैन?
हजुर, एसीहरू त अब के छ, अब त्यो चाहिँ मलाई पनि थाहा छैन।
कि होइन, अथवा त्यो अधिकृतको कोठामा एसी हुनसक्छ होइन?
अब एसीहरू त
अधिकृतको अधिकृतको कोठामा चाहिँ छ।
अरू ठाउँमा चाहिँ छैन। अलिकति अब छ, तर चाहिँ अब अरूमा चाहिँ छैन।
अधिकृतलाई फोन दिनु भन्न हौ।
अनि भनेपछि त्यो एसी चाहिँ अनि त्यो जुन अधिकृतमा भएको कोठाको एसी जुन छ त्यो चाहिँ चल्छ इन्भर्टरबाट
त्यो अब इन्भर्टरमा हेरेर लाइनमा गएको बेला मात्रै चल्दैन, नभए लाइन भएको बेला चाहिँ चल्छ।
मर्ने बेला भइसक्यो, काट्दियो। गर्मीले फाट्न आँटिसक्यो यार।
ए लाइन गएको बेला चाहिँ चल्दैन, लाइन भएको बेला चल्ने हो।
भने यतिखेर त अधिकृतको सायद छुट्टी भइसक्यो होला नि त।
गइसक्यो। अब अहिले चाहिँ अब छुट्टी भइसक्यो होइन, अब गइसक्नु भएको छ, यहाँबाट निस्किसक्नुभयो। अब बिहान अब मात्रै आउनुहुन्छ, अब अहिले निस्किसक्नु भएको छ।
यतिखेर निक्लिसक्नु भयो अधिकृत। अब यो लाइन कतिखेर आउने भनेर सूचना चाहिँ प्राप्त भएको छ कि छैन हजुरलाई?
अब जानकारी चाहिँ भएको छ, अब त्यो सुपारी लागेको छ, त्यो हटाइसकेपछि चालु गर्छौँ भन्दै।
लगभग कति बेर लाग्ला त्यो सुपारी नै हटाउनको लागि?
अब आधी घन्टा भनौँ न, यहाँ म कन्ट्याक्ट गर्दैछु कि
आधी घन्टा त भइसक्यो रे लाइन गएको रे।
आधी घन्टा बढी भइसक्यो सर लाइन गएको,
आधी घन्टा बढी भयो।
मर्ने बेला भइसक्यो।
बढी भइसक्यो।
ल म फेरि सबडिभिजन बुझ्छु है त। ल
ल ठिक छ, म तपाईँलाई कल गर्छु ल। कति मिनट जति पछाडि तपाईँलाई कल गरौँ?
हुन्छ हुन्छ। अब एकछिन पछाडि गर्नु न, यहाँ के भएको त्यो म बुझ्छु नि फेरि जानकारी।
हुन्छ, म कल गर्छु। यो भिडियो तपाईँको भोलि, यो अहिले मैले रेकर्ड गरिरहेको छु कि तपाईँले बोलेको।
हुन्छ हुन्छ, ल गर्नु।
हुन्छ।
पैसा छ कि?